म अहिले चाहिँ तपाईँहरूको माया र एउटा प्रेरणा पाएर चाहिँ एउटा म आफूमा एकदम रिकभर फिल भएको जस्तो मलाई फिल हुन्छ होइन।
मिस्टेक मान्नुहुन्छ अहिले त्यतिखेर गर्नुपर्ने रहेछ, बरु यसो सिफ्ट गर्नुपर्ने रहेछ, किनभने गाह्रो भएको थियो त्यतिखेर।
मलाई चाहिँ गाह्रो भएकै थियो है। अब
के के कुराले भएको थियो भन्नाले जुन छातीमा प्रब्लम पनि भयो भन्दै हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ अपरेसन गर्नु पऱ्यो, चेस्टको अपरेसन गर्नु पऱ्यो होइन। अब छातीमा चाहिँ पानी जमाएर रहेछ, त्यो पनि त्यति बेला पनि मलाई do or die थियो कि जिन्दगी लिएर आइज कि जिन्दगी छोड्दै भन्ने कन्डिसनमा थियो त्यति बेला पनि होइन। जस बाई गड होइन, बाई सबैको सपोर्ट होइन। चरी भर डाँडैमा बसेर रुकी धर चरी भर हेर साथी तिम्रो चाहिँ आज लास्ट हो, ब्याग प्याकिङ गर्नुपर्छ, तिमी चाहिँ घर जानुपर्छ, बरु के गर्नुपर्छ गङ्गा उसमा चाहिँ छोड्न म जान्छु भन्थ्यो क्या त्यसले। मिनराज दाइ मलाई चाहिँ गाली नगर्नु होला, म एउटा सानो एउटा तपाईँको र मेरो एउटा चाहिँ काण्ड भन्न मन लाग्यो मलाई यहाँ मजाको टिभीमा त्यस्तो गरेर होइन गयो भनेर गएँ होइन। अहिले भाग्यले साथ नदिए पनि पछि गएर कुनै न कुनै दिन चाहिँ हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले गर्दा मलाई अझै माथि पुर्याउने नै छ होइन। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो।
भनेपछि तपाईँको लागि नेपाल आइडल विक्रमजी हुँदै हुनुहुन्छ।
विक्रम बराल एउटा होइन, अनि विक्रम बरालसँगै कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल पछि पछि त हुँदो रहेछ क्या, त्यो पछि बहिनी भन्ने चाहिँ बेकार जस्तो हुँदो रहेछ पछि।
ल को हुनुहुन्थ्यो त्यस्तो व्यक्ति जसलाई चाहिँ बहिनी भइसकेपछि निकै नै पछुतो भएको थियो?
त्यो व्यक्ति चाहिँ मलाई त अस्मिता अधिकारी लाग्थ्यो है।
भनिसकेको छ।
गर्लफ्रेन्ड छ
ओके, भनिसकेपछि यतातिरको कुरै सकियो।
अरू कुरै छ। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई।
वाइल्ड कार्डको कुराहरू पनि सुनिरहेको छ होइन, कता कता चाहिँ त्यो त डिक्लेयर चाहिँ भएको छैन होला सायद।
हजुर सर, वाइल्ड कार्डको कुरा पनि मैले सुन्नु त सुनेको थिएँ होइन। अब यो कुरा चाहिँ अब
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। बच्चाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल बङ्गेन उपस्थित छु। र आज मैले रञ्जन पराजुलीलाई लिएर आएको छु नेपाल आइडलबाट टप 30बाट चाहिँ उहाँ आउट हुनुभएको थियो र उहाँको आउट हुने क्रम पनि अलिकति उहाँले फुल्ली आफ्नो ट्यालेन्ट पनि देखाउन सक्नु भएको थिएन। अलिकति अस्वस्थको कारणले गर्दाखेरि उहाँ त्यो आउट भइसकेपछि आफ्नो गृह जिल्ला जानुभएको थियो र अहिले काठमाडौँ आउनुभएको छ। उहाँसँग अब चाहिँ हामी कुराकानी गर्दैछौँ। रञ्जनजी, स्वागत छ तपाईँलाई मजाको टिभीमा।
धन्यवाद।
अहिले कस्तो छ तपाईँलाई?
अहिले ठिकै छ, अहिले I'm all right. हजुर आरामै छु।
अब त्यतिखेरको सिचुएसन होइन, तपाईँले कति मान्छेहरूले आफ्नो फुल्ली दिन सक्नुभयो होइन, तर तपाईँको कन्डिसन भने कस्तो रहिदियो भने जति दिनुभएको थियो त्यसबाटै जज भयो होइन, पुरा कुरा दिन सक्नु भएन। कतिको सेटिस्फाई हुनुभयो त्यो जजमेन्टबाट?
जजमेन्टबाट चाहिँ म सेटिस्फाई नै छु, किन भन्दाखेरि अब मैले जति मिहिनेत गरेँ होइन, टप 30मा पुगेँ होइन। पहिला म नेपाल आइडल सिजन 1मा पनि आएको थिएँ, 1बाट चाहिँ म थिएटर राउन्डबाटै आउट भएको थिएँ र अहिले चाहिँ जे होस् एउटा नेपाल आइडलले चाहिँ मलाई ठुलो एउटा प्लेटफर्म दियो है। त्यसले गर्दाखेरि चाहिँ म I'm well satisfied, किन भन्दाखेरि अब टप 30मा गएर पर्फर्म, टप 30मा सिलेक्टेड भएर है टप 20मा पर्फर्म गर्न पाउनु भनेको नि एउटा सौभाग्यको कुरा हो है। अन्त अगाडि बढ्ने नबढ्ने त अब यो त अब आफ्नो एउटा बुझ्ने भयो होइन। अब जे होस् मलाई चाहिँ के खुसी लाग्छ भन्दाखेरि जे होस् त्यहाँ गइसकेपछि मैले धेरै कुराहरू सिक्न पाएँ होइन। सबैजना जजहरूबाट होइन, त्यहाँको इन्टायर टिमहरूबाट, अनि त्यहाँको मेरो साथीभाइहरूबाट धेरै कुराहरू मैले एकदम लर्न गरेर म घर फर्किएँ। र मेरो स्वास्थ्य कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यति बेला के भयो भन्दाखेरि अब त्यो दुई तिन दिन अगाडि चाहिँ प्र्याक्टिस गरियो है। प्र्याक्टिस गर्दाखेरि चाहिँ राम्रै भएको थियो, सबै कुरा राम्रै, एकदम फिनिसिङ राम्रै भएको थियो र त्यो स्ट्रेस थोरै अलि त्यो सुत्ने टाइम नमिल्ने अनि खानापान पनि नमिल्ने, त्यसले गर्दाखेरि चाहिँ थोरै उसमा हेल्थमा चाहिँ समस्या देखियो है। अनि म चाहिँ बिहानैदेखि त्यो दिन बिहानैबाट चाहिँ म हल्का अस्वस्थ थिएँ है। मैले चाहिँ रिमा म्यामलाई पनि भनिसकेको थिएँ अनि आसिफ सरलाई पनि भनिसकेको थिएँ, अनि त्यो मिनराज दाई हाम्रो गोल्डन माइक हुनुहुन्छ नि, उहाँलाई पनि मैले भनिसकेको थिएँ, म दाइ मलाई एकदम गाह्रो भइरहेछ आज भनेर। अनि होइन नआत्तियो, आफ्नो त आफ्नो बेस्ट दियो है, जे सपोर्ट गर्नुभयो सबैले मलाई एकदम धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि
त्यो गाह्रो भइरहँदाखेरि यो रिक्वेस्ट भएन अब आज गाह्रो भएको छ भने पछि दिउँ न भन्ने कुरा?
यो रिक्वेस्ट चाहिँ मैले गर्न सकिनँ, किन भन्दाखेरि अब 2 मिनटको कुरा थियो त्यहाँ होइन, जस 2 मिनट त्यहाँ गएर मैले पर्फर्म गरेँ पनि होइन, पर्फर्म गरेँ भने जस मेरो लागि त त्यो एउटा मैदान थियो नि त, फिल्ड जहाँ चाहिँ मैले लड्नुपर्ने थियो। अनि जस मेरो हेल्थलाई पनि मैले आफूले आफूलाई मिनिमाइज गरेर त्यहाँ आफ्नो चाहिँ एउटा म भित्र भएको एउटा चाहिँ कुराहरू चाहिँ म त्यहाँ गएर जसरी पनि मलाई पोख्नै छ, मलाई त्यहाँ गएर गर्नै छ, त्यहाँ गएर मैले गाउनै छ, आज म जसरी नै मैले पुरा गर्नै छ भनेर मैले आफ्नो हेल्थलाई पनि केयर नगरिकन त्यति बेला चाहिँ त्यो सिचुएसनमा चाहिँ मैले के do or die situation थियो होइन। अनि त्यही भएर चाहिँ म त्यहाँ गएर चाहिँ मैले आफ्नो तरिकाले दिएँ, दिन खोजेँ। अनि त्यहाँबाट मेरो लागि एकदम ठुलो कुरा थियो, म चाहिँ do or die कन्डिसनमा थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ गएर पर्फर्म गर्छु, जसरी पनि गर्छु भनेर गएको थिएँ।
यो जस्तै तपाईँको यो डिसिजन होइन, तपाईँले चाहनु भएको भए चाहिँ यदि त्यहाँ चाहिँ रिक्वेस्ट गरेर सिफ्ट गर्न सकिन्थ्यो होला त्यो पर्फर्मेन्सलाई चाहिँ। मिस्टेक मान्नुहुन्छ अहिले त्यतिखेर गर्नुपर्ने रहेछ, बरु यसो सिफ्ट गर्नुपर्ने रहेछ, किनभने गाह्रो भएको थियो त्यतिखेर?
मलाई चाहिँ गाह्रो भएकै थियो है। अब मैले त्यति बेला चाहिँ थोरै एकछिन फ्रेस भएर होइन, केही खानेकुराहरू खाएर एकछिन आफूलाई चाहिँ रिलिफ फिल गरेपछि मैले गाउनु पर्ने थियो। अनि त्यो कुरा चाहिँ मैले आफूले आफूले मिस्टेक गरेँ जस्तो लाग्छ होइन, किनकि मैले अब 2 मिनटको पनि मेरो माइन्डमा चाहिँ के कुरा खेल्यो भन्दाखेरि त्यति बेला हुँदो रहेछ क्या, हरेक मान्छेमा चाहिँ यो कुरा हुँदो रहेछ क्या। जब परि आएपछि मान्छेलाई चाहिँ हुन्छ नि, अब मैले जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केही कुरा मतलब हुन्न नि त होइन। त्यो कुरा अब फर इक्जाम्पल कस्तो भन्दाखेरि खाना खान थालिएछ, कसैले फोन गरिरहेको छ उताबाट होइन, अनि पछि खाना प्यारो हुन्छ कि त्यति बेला, फोन भन्ने कुरा पछि हुन्छ भन्ने कुरा हुन्छ नि त। तर हेल्थ कुरा मैले एकछिनपछि मैले त्यो गर्नु नपर्ने मेरो मिस्टेक थियो होइन, किनकि हेल्थ is wealth भन्छ नि, हेल्थ भनेको ठुलो कुरा हो जिन्दगीमा। तर मैले के सोचेँ, 2 मिनटले के नै फरक पार्छ र, 2 मिनट भनेको मेरो मैदानमा गएर चाहिँ म यसरी लडेर जितेर आएँ भने त त्यो 2 मिनटले चाहिँ मलाई खासै फरक नपर्ला भन्ने जस्तो फिल गरेँ मैले।
सायद त्यतिखेर तपाईँको त्यो आफ्नो प्यासन म्युजिकप्रतिको लगावले पनि दिएको थियो होला होइन। अब जति यति नजिक पुगिसकिया छ, फेरि नेक्स्ट अप्सन भने त के हो के हो होइन।
एक्ज्याक्ट
यो क्यारेक्टरिस्टिक्सले गर्दाखेरि भोलिको दिनमा डेफिनेटली राम्रो प्लेटफर्ममा चाहिँ साथ दिनेछ यो।
हो हजुर सर, एकदम एक्ज्याक्टली यो कुरा चाहिँ धेरै मलाई चित्त बुझ्यो तपाईँको कुरा होइन। जस अब एउटा म्युजिक भनेको मलाई भित्रदेखि खुन खुनमा छ क्या म्युजिक भनेको है। अब घर बस्दा पनि गुनगुनाउने है, जता हिँड्दा पनि गुनगुनाउने, पढ्दा इभन पढ्दा पनि मैले त्यो पढाइ हुन्छ नि लाइक म म्युजिकमै कन्भर्ट गरेर पढ्छु क्या, त्यस्तो पनि एउटा लाइक क्यापेसिटी छ क्या मेरो होइन।
तपाईँको पढाइ के?
मेरो चाहिँ पढाइ म चाहिँ भर्खरै चाहिँ मेरो बी फार्मेसी चाहिँ मैले कम्प्लिट गरेँ भर्खरै, धेरै दिन पनि भएको छैन है।
ओके,
म काठमाडौँ आउँदाखेरि चाहिँ मैले इक्जाम दिएर आएको थिएँ, अब जस रिजल्ट आएपछि नि कम्प्लिट हुन्छ त्यही नै
एउटा कुनै फार्मेसीको कुनै केही शब्दहरू, केही लेटर्सहरूलाई चाहिँ म्युजिकमा यसो गर्न सकिन्छ? तपाईँले अब पढ्ने क्रममै पनि गर्छु भन्नुभयो।
हो। म चाहिँ ट्राई गर्छु ल फार्मेसीको। It's a complicated for us. We have got all the medicine for the treatment.
Okay, तपाईँलाई अब त्यतिखेरको गाह्रोपन खास के के कुराले भएको थियो भन्नाले जुन छातीमा प्रब्लम पनि भयो भन्दै हुनुहुन्थ्यो,
म चाहिँ खासमा आजभन्दा 1.5-2 वर्ष अगाडि चाहिँ मलाई निमोनिया भएको थियो होइन। म चाहिँ खास कुरा के भन्दाखेरि कलेजबाट मुस्ताङ लिएर गएको जानुभएको थियो सरहरूले। त्यति बेला त्यहाँ गइसकेपछि अब खासै सिजन पनि लाइक काठमाडौँको जस्तै थियो कि त्यति बेला होइन, काठमाडौँको जस्तै थियो। अनि त्यति बेला चाहिँ मैले खासै अब के नै चिसो होला र भन्ने जस्तो हिसाबले सोचेँ। पछि लास्टमा घर आउँदाखेरि चाहिँ मलाई एकदम बिरामी भयो, च्याप्यो है। त्यसले गर्दाखेरि चाहिँ म अलि त्यसपछि विक भएको थिएँ। तर जुन अस्ति म बिरामी भएँ अनि बिरामी भइसकेपछि अहिले जुन कन्डिसनमा छु म चाहिँ अहिले चाहिँ धेरै नै भास्ट एकदम भेरी फार बेटर छु अहिले चाहिँ, जस I can do भन्ने हुन्छ कि अहिले सोद्धाखेरि।
त्यतिखेर के अपरेसन पनि गर्नु पऱ्यो कि?
त्यति बेला चाहिँ अपरेसन गर्नु पऱ्यो, चेस्टको अपरेसन गर्नु पऱ्यो होइन। अब छातीमा चाहिँ पानी जमाएर रहेछ, त्यो चाहिँ निकाल्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि म जस 15-20 दिन चाहिँ हस्पिटलमा भर्ना पनि भएँ। अनि जस एउटा त्यो पनि त्यति बेला पनि मलाई do or die थियो कि जिन्दगी लिएर आइज कि जिन्दगी छोड्दै भन्ने कन्डिसनमा थियो त्यति बेला पनि होइन। जस बाई गड होइन, बाई सबैको सपोर्ट होइन, फ्यामिली अनि सबै इष्टमित्र सबैको सपोर्ट प्रेले गर्दाखेरि चाहिँ म फर्केर आएँ। र जस एउटा मैले केही गर्छु होइन, म चाहिँ लाइफमा म्युजिकलाई केही दिन्छु, मैले आफूले हुन्छ नि एउटा अब मेरो जुन प्यासन छ म्युजिकको लागि त्यो म केही न केही मैले गरेर म चाहिँ खासमा के भन्दाखेरि विदेश पनि म जान रुचाउँदिनँ क्या होइन, नेपालमै गर्ने नेपालमै बस्ने है। अनि जस एउटा गाउँमा हुर्केको मान्छे हो नि त म त।
यसरी कुरा गरिरहँदाखेरि तपाईँ एकदम पोजिटिभ भाइबको लागिरहेको छ कि मलाई चाहिँ होइन, एकदम मोटिभेटेड कि होइन, हरेक कुरा चाहिँ do or die सिचुएसनमा पनि अगाडि बढ्नै चाहने व्यक्ति होइन। त्यतिखेर तपाईँले पर्फर्मेन्स जुन स्वास्थ्यको कारणले चाहिँ पुरा दिन सक्नु भएन, अहिले हामी ट्राई गर्न सक्छौँ होला?
अहिले अफकोर्स होइन, सुनाउन सक्छु। यो मायाले हेरेर फर्की, यो मायाले हेरेर फर्की, ए अन्त्य माया लाउने पो मन छ कि चरी भर डाँडैमा बसेर रुकी धर चरी भर ए डाँडैमा बसेर रुकी धरर, मैले माया हाँसेर लाएँ, मैले माया हाँसेर लाएँ, ए धोका पाएँ अहिले पो चाल पाएँ चरी भरर, ए डाँडैमा बसेर रुकी धरर चरी भरर, ए डाँडैमा बसेर रुकी धरर।
वाउ वाउ, अहिले चाहिँ गजब सुन्ने आएको छ है। त्यतिखेर पनि यदि पुरा पर्फर्मेन्स दिन सक्नुहुन्थ्यो भने त्यो राम्रै सुनिन्थ्यो डेफिनेटली पनि। अब भित्र अब जति दिन बस्नुभयो टप 30सम्म चाहिँ डेफिनेटली पनि जतिजनाबाट सेलेक्ट भएर जानुभएको थियो होइन, त्यो एचिभमेन्ट राम्रो हो। के के कुराले चाहिँ रमाइलो गर्नुहुन्थ्यो, मजा के के कुराले लिनुहुन्थ्यो भित्र चाहिँ?
खासमा त म एकदमै मजा गर्ने मान्छे हो होइन। लाइफमा मेरो चाहिँ एउटा मोटो के छ भन्दाखेरि जिन्दगी सिर्फ एक पलको जिन्दगी होइन, आफ्नो मनमा जे छ, आफ्नो मनमा जे छ त्यसलाई पुरा गर्नुपर्छ क्या। केही कुरा चाहिँ लुकाएर राख्नु हुँदैन होइन। आफ्नो ट्यालेन्ट छ होइन, आफूमा केही खुबी छ, आफूमा केही छ, we have to show off. किनकि गर्ने हो तर कस्तो कन्डिसनमा गर्ने भन्दाखेरि आफ्नो पोजिटिभ सो गर्ने हो क्या। त्यो म त्यो मान्छु है। किन भन्दाखेरि अब जति पनि त्यहाँ म बसेँ, म मिनिमम पनि 15 दिन बसेँ त्यहाँ होइन। 15 दिनमा चाहिँ मैले जस एकदमै रमाइलो लुटेँ जस्तो लाग्छ कि मलाई त्यहाँभरिमा होइन। रमाइलो मैले एकदम गरेँ होइन, एउटा सन्तुष्ट आफूले चाहिँ बस म यहाँबाट गए पनि जस मैले चाहिँ यो माहौलमा चाहिँ एउटा राम्रो चाहिँ एउटा छाप छोडेर गएँ जस्तो मलाई फिल हुन्छ होइन। अनि त्यही नै हो।
त्यही अब रमाइलो चाहिँ के के कुराले गर्नुहुन्थ्यो, कुन कुन बेला कस्तो कस्तो एकदम मेमोरेबल मोमेन्टहरू हुन्छ नि
रमाइलो छ, रमाइलो हुन्छ होइन। अब रमाइलो चाहिँ हामी चाहिँ विशेष गरी त्यहाँ सानो सानो प्रोग्राम हुन्थ्यो, लाइक अब गेट टुगेदर हुन्छ नि, एउटा मिटिङहरू जस्तो हुन्थ्यो। मिटिङ सकिसकेपछि चाहिँ सबैजना चाहिँ गिटार बजाएर एउटा कुनामा बसेर होइन, लबीमा बसेर चाहिँ गीत गाउनुहुन्थ्यो सबैजना साथीभाइहरूले है। त्यति बेला चाहिँ म गएर नाचिदिन्थेँ क्या, यसरी यसरी यस्तो यस्तो गरेर पुरा नाचिदिने क्या म होइन। नाचिदिएपछि अनि पछि खासमा चाहिँ त्यहाँ गएर नाच्नु कारण के भन्दाखेरि त्यो गिटार जुन बिटमा बज्थ्यो नि, त्यसले गर्दाखेरि म टाढाबाट पनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि मेरो शरीर आफै उफ्रिन थाल्थ्यो क्या। अनि गयो नाच्यो, सबैले ताली बजाउँथ्यो, अनि झन् म एप्रिसिएट हुने क्या, अनि ए वा भन्ने हुन्थ्यो। अनि सबै ताली बजाउने, कसैले डेस्क बजाएको छ है, त्यो त्यहाँ चाहिँ एकदमै रमाइलो भयो होइन। अनि खासमा चाहिँ मैले मेरो एउटा त्यहाँ मैले एउटा जस आफूले त्यहाँ युनिक देखाएको कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म चाहिँ ठुम्का देखाइदिन्थेँ क्या, यस्तोवाला यो वाला हुन्छ नि, यो नेपाली पारा के ठुम्का देखाइदिन्थेँ। यो कुराहरू चाहिँ जे साथीभाइहरूले ओहो तिम्रो मलाई यो एकदम मनपर्छ। अनि त्यहाँ म्युजिक टिचर हाम्रो इन्द्र सरले पनि भन्नुहुन्छ कि मलाई कहिले काहीँ भिडियो कल हुन्छ है, उहाँले पनि भन्नुहुन्छ तिम्रो चाहिँ यो ठुम्का चाहिँ मलाई एकदम मनपर्छ, तिमीलाई बहुत मिस गरिरहेको छु भन्नुहुन्छ है। Thank you for him too है। त्यस सबैजनाले चाहिँ मिस गर्नुहुन्छ मलाई जस्तो लाग्छ मलाई होइन, किनकि मैले पनि एकदम
तपाईँले मिस गरेको एकदमै हुन्छ नि त्यहाँभित्रको एकदम फनी मान्छे होइन कोही हो?
फनी मान्छे त सबभन्दा फनी मान्छे त विश्वास उप्रेती हो होइन। विश्वास उप्रेतीसँग मेरो धेरै नै एकदम कस्तो भन्दा एउटा फ्रेन्डसिपको आधारले पनि हामी जाने बित्तिकै चाहिँ फर्स्टमा चाहिँ जाने बित्तिकै म चिनेँ होइन विश्वासलाई। अब यस आउटलुक अब अरू चिनेको त आफ्नो ठाउँमा हुनुहुन्छ होइन, सुमित पनि चिनेकै मान्छे भयो, अनि अमितहरू, अनि पछि हाम्रो मिनराज दाई, सबैजना चिनेकै हुनुहुन्छ होइन। अनि लाइक अब त्यो उहाँहरूमध्ये चाहिँ एकदम एउटा फन्नी हुन्छ नि, जिस्काउने, कपाल उसको कपाल लामो छ नि त, चलाइदिने त्यताबाट गएर अनि हाँसिदिने, अनि यस्तो ठटाउने पिट्ने गर्ने चाहिँ मान्छे विश्वास थियो होइन। ऊ चाहिँ मान्छे एकदम के हुन्छ नि, मनबाट केही पनि पाप छैन होइन, ऊ फ्र्याङ्क बोलिदिने अनि सब मेरो टाइपको क्या। अनि म नि त्यसरी नै बोल्ने, अनि उसले जिस्काउने। एक दिन उसले चाहिँ के भन्यो भन्दाखेरि म चाहिँ ठ्याक्क टप 30मा चाहिँ पर्फर्म गरेर टप 30मा चाहिँ सिलेक्सनको लागि चाहिँ पर्फर्म गरेर बाहिर निस्केको छु है। निस्केपछि उसले मलाई भन्छ क्या, अनि उसको खालि त्यही नै हो, उसले खालि रेल्ला गर्ने, खालि चाहिँ जिस्काउने मलाई होइन। ऊ एकदम के म फेरि पताउने क्या, ओहो हो है हो है भनेर एकदम नर्भस टाइपको के हुन्छ नि। किनकि अब उसको कुराहरू पनि अब लाइक ऊ एकदम एक्सपिरियन्स मान्छे जस्तो लाग्थ्यो कि मलाई, उसले किनकि बेटर जज गर्न सक्छ कि जस्तो फिल हुन्थ्यो कि मलाई होइन। हुन पनि हो होइन, हजुरले गाउनुहुन्छ भने अब मैले जज गर्न सक्छु भन्ने त मलाई हुन्छ नि त, किनकि अब तपाईँलाई भन्दा बढी त मलाई थाहा हुन्छ नि त। त्यो हिसाबले पनि विश्वासलाई थाहा हुन्छ होला। अरू साथीहरूले अरू दाजुभाइहरूले पनि भन्नुहुन्थ्यो कि त्यहाँ होइन, के पनि होइन, टेन्सन नलिक ढुक्क भएर बस, आत्तिनु पर्दैन, केही पनि छैन, तिम्रो राम्रो भएको छ भन्नुहुन्थ्यो है। तर मलाई मनमा हुन्छ नि डर के, एउटा एकदम डर लाग्थ्यो है। अनि उसलाई मैले भन्थेँ कि, उसले मलाई भन्थ्यो त्यति बेला, हेर साथी तिम्रो चाहिँ आज लास्ट हो, ब्याग प्याकिङ गर्नुपर्छ, तिमी चाहिँ घर जानुपर्छ, बरु के गर्नुपर्छ गङ्गाउसम्म चाहिँ छोड्न म जान्छु भन्थ्यो क्या त्यसले है। अनि भन्थ्यो। अनि पछि म एकदम सेन्टिमेन्ट्स हुन्थेँ, घर आउँथेँ, रुममा आउँथेँ, रुममा एकदम सेन्टी भएर बस्थेँ है। अनि पछि चाहिँ साथीभाइहरूले हाम्रो मिनराज दाई, अनि पछि हाम्रो क्रिस्टल कँडेल, अनि अरू अमित बराल होइन, अनि लक्ष्मण श्रेष्ठ हाम्रो एकजना दाई पनि हुनुहुन्छ होइन, त्यो उहाँ चाहिँ टप 60मा फालिदिनु भयो। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि ए टेन्सन नलिक भाइ, केही पनि हुँदैन, टेन्सन नलिक भन्नुहुन्थ्यो है। अनि मैले चाहिँ होइन दाइ साँच्चै हो क्या, अब ला म त जान्छु क्या, म त फालिदिन्छु क्या जस्तो हुन्थ्यो क्या मलाई। अनि पछि रिजल्ट आउँदाखेरि म सिलेक्ट भएको थिएँ। सिलेक्ट भएपछि उसले मलाई भन्थ्यो क्या, तिमीलाई मैले रेल्ला गरेको जिस्काएको, तिम्रो यही बानी, तिम्रो यही क्यारेक्टर मलाई हेर्न मन थियो भन्थ्यो क्या उसले। अनि पछि त्यसपछि आफ्टर अल है, अनि हिजो चाहिँ विश्वास फालियो नि त। अनि मैले उसलाई त्यो हेर्ने बित्तिकै होइन, लाइक हेर्ने उसको प्रोग्राम हेर्ने बित्तिकै कि खुसी भएर होइन कि उसले त्यो एउटा हुन्छ नि त्यो माहौल क्रिएट गरेको हुनाले उसलाई मैले एउटा जस्ट एउटा किडिङ के जस्ट एउटा हुन्छ नि त्यो माहौल क्रिएट गर्नको लागि उसलाई मैले फेसबुकमा म्यासेज गरेँ कि, अनि हेलो साथी भनेर म्यासेज गरेँ। अनि पछि उसले पनि हजुर भनेर भन्यो कि, अनि ब्याग प्याकिङ हो नि भनेर, अँ यार साथी मेरो पनि ब्याग प्याकिङ भयो नि त, ल टेन्सन नलिग, तिमीलाई मैले बस पार्कसम्म छोड्न जान्छु, टेन्सन नलिग, भोलि म आउँदैछु, ब्याग प्याकिङ गरेर राख, म आउँछु, सँगै सँगै छोडिदिउँ ल भनेर भन्दाखेरि नि हाँस्थ्यो कि, मजा गर्थेँ।
वाउ, यस्तो यस्तो खालको ऊ पनि केमिस्ट्री पनि बनिसकेको छ है नेपाल आइडलभित्र चाहिँ।
जस एउटा केमिस्ट्री चाहिँ वानमा पनि म आएँ होइन, जस is compare to season 1 है, सिजन 2मा मैले यति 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 साथी बनाएँ कि जुन चाहिँ मैले फर्स्टमा बनाउन सकेको थिएन कि। अब किनकि म धेरै यहाँ पहिलाभन्दा चाहिँ धेरै नै बसेँ नि त, 15-20 दिन जति बसेँ, त्यो माहौलमा चाहिँ हामी सबैजना फ्यामिली जस्तो थियौँ क्या। अनि जस त्यो कुरा मलाई एकदम खुसी लाग्छ होइन। अनि अर्को एउटा के म भन्छु होइन, मलाई प्लिज मिनराज दाई मलाई चाहिँ गाली नगर्नु होला, म एउटा सानो एउटा तपाईँको र मेरो एउटा चाहिँ काण्ड भन्न मन लाग्यो मलाई यहाँ मजाको टिभीमा, सरी फर that. किनकि म त्यहाँभरिमा होइन मेरो लागि एउटा गार्जेन हुन्छ नि, गार्जेन एउटा मेरो लागि भाइ तिम्रो यो भएछ, म त्यहाँ रहन्जेल चाहिँ मलाई गाइड गर्ने मान्छे भनेको मिनराज पौडेल है, हेटौँडाको के अरे सरी चितवन हाम्रो दाइ गोल्डन माइक हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम लोयल मान्छे, उहाँले चाहिँ मलाई एकदम गाइड गर्नुभयो क्या, एकदम गाइड हुन्छ नि, भाइ तिम्रो यो राम्रो छ यो राम्रो छैन, यसरी सुधार यसरी सुधार। अनि मैले स्टेजमा पर्फर्म गर्दाखेरि पनि मैले दाइलाई अगाडि नदेखिकन मैले गर्न सक्थिनँ क्या, त्यस्तो माहौल क्रिएट भयो कि, त्यति रिलेसन भयो क्या त्यहाँ गएर होइन। दाइसँग चाहिँ एकचोटि के भयो भन्दाखेरि ठ्याक्क भोलि प्रोग्राम जस्तो थियो होइन, अनि बाहिर निस्क्यौँ हामी, जाउँ त आज कपाल सपाल काटौँ यताउति सपिङहरू गरौँ अब भनेर भन्यौँ होइन। अनि एक दिन चाहिँ अनि गयौँ, अब किनकि हामी त अब 15-20 दिन भयो बसेको, अब बाहिर निस्किन पाउँदैन, घरबाट पैसा पनि त्यति खासै हुँदैन नि त, अब लिमिटेडमा ल्याएको हुन्छ, यताउति गर्दा खर्च हुन्छ होइन। अनि सपिङहरू गऱ्यौँ, सबै कुरा भयो। अनि त्यसपछि त्यहाँ बस्यौँ, त्यहाँ बसेपछि अनि अब ठ्याक्क अब सपिङ गरेर खाजा चाहिँ खायौँ होइन। अनि दाइले चाहिँ ल कपाल काट्नुपर्छ अब भनेर जानुभयो, अनि म पनि गएँ सँगसँगै होइन। भित्र गएपछि हाम्रो चाहिँ यता त्यही होटलमा, जुन होटलमा बसेको छौँ हामी त्यसको साइडमा चाहिँ सलुन थियो क्या। अनि त्यहाँ गयौँ, त्यहाँ गइसकेपछि बाल काट्यौँ, यताउति काट्यौँ होइन। दाइले काट्नुभयो, दाइले दारी काट्नु भयो भने बाल चाहिँ काट्नु भयो, सरी दाइ है मलाई गाली नगर्नु होला। अनि के अरे बाल काट्यौँ, बाल काटेपछि यस्तो यस्तो अब बिचरा हामी त अब होइन, अब जस्ट त्यति खासै एकदम वेल इकोनोमिक फ्यामिलीको पनि होइन, र मिनिमम होइन अब बिस्तारै बिस्तारै चल्ने, 50-60 रुपियाँ बाल काट्ने बानी लाग्यो है। त्यहाँ गएपछि यसो रेट हेरेको 1000 रुपियाँ, आम्मामामा काटिसक्यो बाल, अब कम टेन्सन भयो त्यति बेला। अनि पछि दाइले भन्नुहुन्छ क्या, अनि 1000 रुपियाँको बाल काट्यो हामीले, 1000को बाल काट्यो भनेर भन्नुहुन्छ कि। अनि म जिन्दगीमा यस्तो कहिले पनि गरेको थिइनँ यार, आज फर्स्ट टाइम यस्तो पऱ्यो हामी भनेर। त्यो एउटा चाहिँ त्यो पनि एउटा मेमोरी छ मेरो लागि होइन। त्यो हामी जसरी उहाँ पनि थाहा थिएन, पछि मैले हेरेँ मेनु, दाइले चाहिँ काट्दै हुनुहुन्थ्यो, म चाहिँ मेनु सिस्टम थियो क्या।
उहाँलाई पनि थाहा रहेछ त्यो कुरा।
अनि मैले फर्काएर हेर्दाखेरि अनि पछि दाइलाई मैले इसारा गरेँ कि यस्तो गरेर होइन, बाल काट्दा गयो भनेर गरेँ होइन।
बाल काट्न आएको गयो।
दाइले चाहिँ मैले चाहिँ पहिले काटिसकेको थिएँ, मैले चाहिँ 50 रुपियाँमै काटेको थिएँ।
तपाईँले चाहिँ काटिसक्नु भएको थियो कि नै? त्यहीँ काट, ए अन्त्य काट्नु भएको थियो, उहाँ चाहिँ फस्नुभयो।
अनि त्यो पहिले पहिले काटिसकेको थिएँ, उहाँ चाहिँ फस्नुभयो बिचरा होइन। अनि पछि बाहिर त्यहाँदेखि निस्केपछि बाहिर है तेरि अब त आइन यहाँ भन्नुभएको थियो। त्यही एउटा चाहिँ एउटा बेस्ट मेमोरिज रहन्छ होइन। अनि अरू चाहिँ हाम्रो विशाल घिमिरे, उसँग पनि मेरो धेरै नै कुराहरू छ है। विशाल घिमिरे हाम्रो झापाको विशाल घिमिरे, अनि उसँग पनि मेरो जस राम्रो सम्बन्ध बस्यो होइन। त्यहाँ गइसकेपछि हामी एउटा सँगै रुममेट थियौँ पहिला सुरुमा, अनि ऊ आउट भइसकेपछि म चाहिँ मिनराज दाईहरूसँग बसेँ। अनि विशालले पनि धेरै ठट्टा गर्थ्यो, धेरै चाहिँ रमाइलो गर्थ्यो होइन, दाजुभाइ मिलिन्थ्यो, राम्रो एउटा रिलेसन राम्रो हुन्थ्यो हाम्रो होइन। सबैजना नेपाल आइडल इन्टायर टिम सबैजनासँग मेरो एकदम राम्रो गुड रिलेसन थियो त्यहाँ गएपछि। अनि डिआई सरहरूदेखि लिएर होइन, डाइरेक्टरहरूदेखि लिएर प्रड्युसरहरूदेखि लिएर सबैजनासँग चाहिँ मेरो राम्रो गुड रिलेसन बनाएर मेन्टेन गरेर आए जस्तो लाग्छ मलाई।
ओके, अब यो रमाइलो कुरा पनि सुनियो, मजाको कुरा पनि सुनियो होइन। उहाँको अब 10 के अरे 1000 रुपियाँ गएको रहेछ कपाल काट्दाखेरि पनि होइन। अब उहाँले काठमाडौँ आइसकेपछि पहिला मेन्यु नै हेर्नुहुन्छ होला।
थोरै कुरा त मलाई के लाग्छ भन्दाखेरि मैले कस्तो गल्ती गरेँ जस्तो लाग्छ होइन, किनकि अब त्यत्रो माहौललाई चाहिँ मैले अब मेरो हेल्थले पनि साथ दिएन मलाई एउटा कुरा होइन। त्यत्रो माहौल यति राम्रो माहौल बनिसकेको थियो, जे होस् अझै अगाडि बढ्न सक्थ्यो होला म होइन, आफ्नो अझै पनि योभन्दा अझै राम्रो खुबीहरू देखाउन सक्थ्यो होला, तर बाइचान्स मेरो अब लकले साथ दिएन भन्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई घर जानु पऱ्यो। र यहाँ चाहिँ एउटा कन्सियस कुरा चाहिँ अब म चाहिँ जे होस् छिटै नै नेपाल आइडल टिमलाई चाहिँ भेट्दैछु है फेरि पनि।
ओके,
अनि जे होस् मलाई खुसी लाग्छ किनकि मलाई त्यो रिलेसन, त्यो एउटा त्यो इन्भाइरोमेन्ट चाहिँ मैले जसको जति पनि कलेज लाइफहरूमा बिताएँ होइन, सबभन्दा राम्रो 15 दिनको राम्रो रिलेसन, राम्रो एउटा कोलाबोरेसन हुन्छ नि, गीत सिक्दाखेरि सिकाउने सिक्ने हरेक कुराहरू, हरेक माहौल मिलेको कुराहरू चाहिँ नेपाल आइडलमा मैले एकदम राम्रोसँग।
नेपाल आइडलको फेरि पनि भेट गर्दै गर्दाखेरि कस्तो भन्नाले फेरि पनि जाने चान्सेस केही त्यस्तो बारेमा पनि डिस्कसन हुने हो कि कसो हो?
त्यसको बारेमा चाहिँ त्यो त मलाई अहिले चाहिँ कन्सर्न छैन होइन, लाइक अब त्यो त अब उहाँहरूकै कुरा हुन्छ होइन।
के वाइल्ड कार्डको कुराहरू पनि सुनिरहेको छ होइन कता कता चाहिँ, ऊ त डिक्लेयर चाहिँ भएको छैन होला सायद।
हजुर सर, वाइल्ड कार्डको कुरा पनि मैले सुन्नु त सुनेको थिएँ होइन। अब यो कुरा चाहिँ अब जस अब उहाँहरूकै आफ्नै डिसिजनले हुने कुरा हो होइन। अब जो चाहिँ एउटा योग्य मान्छे छ होइन, जसले चाहिँ आफ्नो प्रस्तुति देखाउँछ राम्रो तरिकाले फिनिसिङ अप गर्छ होइन, त्यो सबै कुरा हेरेर चाहिँ उहाँहरूले डिसाइड गर्ने कुरा हो। सायद अब होला मौका मिले यदि नसिबमा छ भने होइन, अब राम्रो कुरा चाहिँ हुने हार दैव नटार भन्छ नि, त्यो टाइपको कुराहरू यदि छ भने नसिबमै छ, मलाई भाग्यमा लेखेको छ, मेरो मिहिनेतलाई चाहिँ जनताहरूले बुझ्नुहुन्छ होइन, उहाँहरूले डाइरेक्टरहरू सरहरूले बुझ्नुहुन्छ भने अभियसली हुन्छ। यदि अब ठिकै छ नभए पनि केही पनि छैन, सिजन 3 आउँछ, सिजन 4 आउँछ होइन। अब आफ्नो एउटा म्युजिकल इन्भाइरोमेन्ट चाहिँ मैले सधैँभरि क्रिएट गराउँछु, मैले आफूले आफूलाई चाहिँ एउटा म्युजिकमा चाहिँ मैले आफ्नो पुरा एउटा 100% दिने कोसिस गर्छु होइन। अनि हेल्थलाई पनि मैले अहिले एकदमै कन्सियस गरेको छु होइन, हेल्थ।
अलिकति मेन्टेन पनि गर्नु होला, किनभने यो हेल्थले नै तपाईँलाई भोलिको दिनमा पर्फर्म गर्नको लागि पनि सजिलो बनाउनेछ।
अनि सबैसँग एउटा भेटाउने चिनाउने कोसिस गरेँ, जजेसहरूसँग पनि राम्रो रिलेसन मेन्टेन गरायो होइन। जस म सबैलाई चाहिँ धेरै धेरै मनदेखि हजुरलाई पनि प्लस सबैजना चाहिँ जति दर्शकहरू हुनुहुन्छ जसले चाहिँ मलाई मेरो स्वास्थ्यको कामना गर्नुहुन्छ, जसले चाहिँ मलाई माया गर्नुहुन्छ होइन, जसले चाहिँ म्यासेज पठाउनुहुन्छ भाइ तपाईँलाई कस्तो छ के छ भनेर, मैले उहाँहरू सबैलाई चाहिँ भित्रैबाट एकदमै चाहिँ मैले चाहिँ सम्झिन चाहन्छु होइन। अनि प्लस नेपाल आइडल सबै इन्टायर टिमलाई पनि सम्झिन चाहन्छु। अनि जे होस् एउटा पछि गएर होइन, जे होस् एउटा मलाई अहिले भाग्यले साथ नदिए पनि पछि गएर कुनै न कुनै दिन चाहिँ हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले गर्दा मलाई अझै माथि पुर्याउने नै छ होइन, त्यो म आशा गर्छु र अझै बढी मिहिनेत गर्छु, राम्रो गर्छु, त्यही चाहन्छु।
अब फेरि अर्को गीत सुन्छौँ मलाई।
अफकोर्स म चाहिँ त्यहाँ आइडलमा गाएको गीत चाहिँ गाउन चाहन्छु है। ए तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला, छिन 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 छिन, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
ओके, जस्तै आफैलाई हुन्छ नि अब नोट्सहरूको कुरा अर्कै होला, टेक्निकलिटीको कुरा अर्कै होला, तर पनि इनर गट्सबाट हुन्छ नि यो मान्छे चाहिँ आउटस्ट्यान्डिङ हो यार भन्ने टाइपको त्यहाँ अहिले भित्र भएको व्यक्तिहरूमध्ये को तपाईँलाई लागेको छ?
त्यो व्यक्तिहरूको भएको मध्ये चाहिँ मलाई लाग्छ कि आफूलाई एउटा लाग्ने नाम चाहिँ अब जस विक्रम बराल लाग्छ मलाई होइन। उसको आवाज एकदम भर्सटालिटी छ र अरू साथीहरू पनि एकदम बेजोड हो, एकदम के टप, कसले पनि चाहिँ यहाँ कोहीभन्दा कोही कम छैन भन्छ नि, हो त्यही नै हो। सबैले राम्रो गाउनुहुन्छ, बेस्ट गाउनुहुन्छ, सबैबाट चाहिँ एउटा हुन्छ नि एउटा बेस्ट कुराहरू निस्किन्छ क्या म्युजिकमा चाहिँ सबैले। अब त्यहाँ गइसकेपछि त त्यसै जजहरूले चाहिँ जाने कुरो भएन नि त, अनि त्यही भएर चाहिँ सबैजना राम्रो हुन्छ एज अ होल है।
डेफिनेटली अब सबै राम्रो नभइकन जाने कुरै भयो।
त्यही सब अलिअलि चाहिँ जस मलाई थोरै राम्रो छुट्टै युनिक आवाज लाग्ने विक्रम बरालको चाहिँ राम्रो लाग्छ, थोरै युनिक आवाज। अनि हाम्रो मिनराज दाईको पनि युनिक नै लाग्छ मलाई होइन। मिनराज दाईको पनि त्यो छ नि त्यो के अरे कौसीमा उहाँले चाहिँ त्यस्तो राम्रो चाहिँ समेटेर होइन, पुरानो गीतलाई समेटेर एउटा राम्रो प्रेजेन्ट गरेर देखाउनु भयो, उहाँले राम्रो लाग्छ। त्यस एज अ होल सबैजना राम्रो लाग्छ मलाई।
भनेपछि तपाईँको लागि नेपाल आइडल विक्रमजी हुँदै हुनुहुन्छ।
विक्रमजी हुँदै हुनुहुन्छ भन्न सकिन्न हेर्नु, किनकि मैले चाहिँ उहाँलाई चुज गरेँ भन्दैमा उहाँ नै नेपाली आइडल हुनुपर्छ।
तपाईँको लागि भनेको छु,
तपाईँको लागि पनि म चाहिँ अझै पनि हजुर भन्नुहोस् न।
तपाईँ यसरी गरौँ न होइन, अब चुज गर्न पाइयो होइन, हुने नहुने आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर।
अब तपाईँले चाहिँ होइन ल यो मान्छे चाहिँ नेपाल आइडल नै हुने, अब कुनै कुराहरू चाहिँ कस्तो हुनसक्छ भने जस्तै एकदमै मनपर्ने कुरा र रियालिटीको कुरा पनि फरक पनि हुनसक्छन् नि त होइन। नेपाल आइडलको दावेदार चाहिँ को होला जस्तो लाग्छ?
नेपाल आइडलको अब कसरी भनौँ, अब एउटाको नाम लिँदा अर्को रिसाउने, एउटाको नाम लिँदा अर्को रिसाउने हुन्छ कि जस्तो लाग्छ मलाई होइन। अब दावेदार त अब एज अ होल मलाई त कोही भन्दा कोही कम छैन जस्तो लाग्दैन क्या।
टप थ्रीमा लिन पऱ्यो भने टप थ्री ल,
टप थ्रीमा चाहिँ
तिनजना।
तिनजना, विक्रम बराल एउटा होइन, अनि विक्रम बरालसँगै अमित बराल पनि राम्रो लाग्छ मलाई, अमित बराल पनि पर्न सक्छ होइन, उसको राम्रो छ, उसको युनिक छ, हस्की छ आवाज होइन। अनि अर्को चाहिँ हाम्रो मिनराज दाइ नै म लिन्छु है, एकदम मलाई त उहाँको भोइस एकदम युनिक लाग्छ, एकदम तिखो, एकदम राम्रो हुन्छ नि, तिनजना दावेदार लाग्छ मलाई।
तिनजनामै लिनु। ओके, अब अर्को गीत पनि सुन्छौँ।
हुन्छ अफकोर्स। यो मनको कुनाभित्र तस्बिर तिम्रो बसेछ, मैले कहिल्यै नसोचेको माया प्रीति गाँसिएछ, बिहानीको शीतको थोपा पातले बोके जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे भयो। आँसु लाग्यो मलाई। हजुर तपाईँ एकदम के हुन्छ नि लाइक पुरा एकदम कन्सर्न डुबे जस्तो के, त्यसरी फिल पनि नगर्नुहोस्, फेरि लभ पर्ला।
ओके, लभको कुरा जोड्नु भयो होइन, मेरो त डेफिनेटली नपर्ला होइन, एज अ ब्रदर ग्रुपमा पर्नु आफ्नो ठाउँमा छ होइन।
एकदम एक्साइटेड, म त्यही नै भन्न खोजेको, लभ पर्ला, लभ पर्ला होइन।
अनि तपाईँको भित्र होइन माया बुझिदिने, कुसुमे रुमाल दिने खालका होइन कन्टेस्टेन्ट धेरै नै हुनुहुन्थ्यो,
हजुर हो, धेरै नै हुनुहुन्थ्यो।
एकदम ग्लो भइरहनु भएको छ है।
मैले लाइक कस्तो भन्दाखेरि त्यहाँभित्र पहिलो कुरा त मैले जोलाबसँग बोल्दा पनि बहिनी भनेर बोल्छु है, किन भन्दाखेरि मलाई किनकि उसलाई अड फिल नहोस् के, ऊ लाइक अब हुन्छ नि त सुरु सुरुमा बहिनी भनिहाल्यो, पछि पछि त हुँदो रहेछ क्या, पछि बहिनी भन्नु चाहिँ बेकार जस्तो हुँदो रहेछ पछि।
ओके, ल को हुनुहुन्थ्यो त्यस्तो व्यक्ति जसलाई चाहिँ बहिनी भइसकेपछि निकै नै पछुतो भएको थियो?
त्यो व्यक्ति चाहिँ मलाई त अस्मिता अधिकारी लाग्थ्यो है, सी is good होइन, उसलाई मैले रेस्पेक्ट गर्छु, she is my sister too होइन, तर लाइक एउटा ठट्टा रमाइलो उसलाई मैले के अरे मभन्दा सिनियरै हो सायद होइन, मभन्दा सिनियरै हो।
ओके,
अब त्यस मैले पुरा कुरा गर्दाखेरि चाहिँ मैले बहिनी भनेर कुरा गरेँ, उसले दाइ भन्छ होइन। जे होस् उसँग कुरा हुँदाखेरि चाहिँ मैले होइन म तिमीलाई बहिनी भन्दिनँ भन्दाखेरि पनि होइन भन्नै पर्छ, पहिला भनिसक्नुभयो भनेर भन्थ्यो। जे होस् एउटा राम्रो लाग्थ्यो अस्मिता अधिकारी। अनि सदीक्षा कटेल, अनि अरू हिना बहिनी भई, एकदम मेरो बहिनी नै हो त्यो त होइन।
होइन, बहिनी भन्दाखेरि चाहिँ अलिक पछुतो लागेको भने बहिनी नै भनिरहनु भएको छ, एकजना हुनुभयो होइन।
पछि लाग्ने कुरा त अब त्यो अस्मिता अधिकारीलाई चाहिँ सिज लु ब्युटिफुल होइन, राम्रो देखिन्छ, ऊ राम्रो गाउँछ।
जो तपाईँलाई बहिनी भन्न मन छैन उहाँलाई चाहिँ
बहिनी भन्न मन छैन मेरो, बहिनी भन्नै पर्छ, फेरि गाली खाइन्छ है, फेरि बहिनी भन्नै पर्छ, बाध्यता छ यहाँ, धेरै प्रेसर आउँछ फेरि यहाँ एकछिनपछि।
बाध्यता छ। प्रेसर दिने मान्छे जस्तै नेपाल आइडल भित्रको त आफ्नो ठाउँमा हो, बाहिरका कोही मान्छे छन् त्यस्ता भनिसकेका छन्?
गर्लफ्रेन्ड छ,
ओके, भनिसकेपछि यतातिरको कुरै सकियो।
अरू कुरै छ के, अब बुटवलमै हुनुहुन्छ
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले?
उहाँ चाहिँ पढ्नुहुन्छ। अब यतै नै भनौँ न, यहाँ धेरै नभनौँ, मलाई त डर लाग्न थाल्यो अहिले त। भर्सक भोलि बिहान फेरि कसैले पनि हेर्दैनन् भने मलाई टेन्सन हुन्छ।
होइन त डेफिनेटली हुँदैन, तपाईँको आवाज हो होइन रुचाउने भनेको।
होइन सबैलाई हो, सही हो। अब मान्छेको उहाँको लागि डेडिकेसन
उहाँको लागि चाहिँ अब डेडिकेसन गरेर एउटा मिठो गीत
मैले इमेजिन गरेरै गाउनु पऱ्यो है त्यसो भए।
सोच्नै पऱ्यो, उहाँ कहाँ कहाँ डुब्नु पऱ्यो होइन, अब डेटिङ गएको पनि सम्झिन पऱ्यो होइन।
सही, ए हजुर हजुर। ए वा, सो स्विट। डेटिङ त खासै गरी जाँदिनँ म होइन, जस्ट हाम्रो जस्ट चिटच्याटै हुन्छ नर्मल्ली।
कति कति समय भयो?
2 वर्ष जति भयो।
ओके, 2 वर्षमा पनि कति लिएर जानुभएको छ डेटिङ?
अब कहिलेकाहीँ भेट त हुन्छ होइन, लाइक अब त्यसरी भेट चाहिँ हुँदैन। अब हुन्छ नि, जस्तो हाम्रो रिलेसन कस्तो छ भन्दाखेरि तपाईँको जिसाउने पनि धेरै होइन, धेरै माया गरे जस्तो पनि होइन, तर लाइक कन्टिन्यूको लागि के एउटा फर एभरको लागि चाहिँ रिलेसन मैले मेन्टेन गरिरहेको छु।
ओके, अब चाहिँ उहाँ मान्नुहोस् अगाडि हुनुहुन्छ, रिक्वेस्ट गर्नुभएको छ उहाँले चाहिँ है, अब गाइदिनु पऱ्यो।
हस्, वा, so sweet, so sweet, so sweet, so sweet. हो स्योर, म चाहिँ उनको बेस्ट गीत गाउँछु है, उसलाई मनपर्ने गीत। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही।
वाउ, जो पनि हुनुहुन्छ तपाईँ साह्रै नै लकी हुनुहुन्छ है। अब यो यति दर्शक सामु नै मजाले डेडिकेसन सहित भन्नुभएको।
अफकोर्स, किनकि I respect हर होइन, किनकि जिन्दगीमा म के सोच्छु भन्दाखेरि अब हुन्छ नि एउटा अहिलेको जेनेरेसनमा चाहिँ अब केटाले चाहिँ तिन चारवटा केटीहरू पटाउने होइन, डेटिङ जाने, यो म त्यो सोच्दिनँ। किनकि भनेको मेरो लागि वान एन्ड ओन्ली आइडल होइन, एउटा केटी भनेको एउटा मेरो लागि इनफ छ क्या। किन भन्दाखेरि उसले मेरो एउटा मनोभाव बुझोस्, मेरो एउटा म्युजिक करियरलाई सपोर्ट गरोस् होइन, एउटा चाहिँ एउटा मैले गर्न खोजेको एउटा कामलाई चाहिँ उसले हुन्छ अफकोर्स गर्नुहोस् न भनेर सपोर्ट गरोस्, त्यही नै ठुलो कुरा हो क्या लाइफमा। किनकि जिन्दगी भनेको एक बारको जिन्दगी होइन, जहाँ चाहिँ आफूलाई जे चित्त बुझ्छ त्यही नै गर्ने हो।
नेपाल आइडल नभए पनि रञ्जनजीको लागि उहाँ चाहिँ आइडल हुनुहुन्छ।
नभए एकदम obviously।
Okay, thank you so much Ranjanji. अब काठमाडौँ आउनु भएको छ, जति पनि प्रोजेक्टमा चाहिँ इन्भल्भ हुनुहुन्छ, राम्रो होस् अनि तपाईँको स्वास्थ्य पनि राम्रो हुँदै जाओस्, त्यसको लागि शुभकामना छ। अन्तिममा के भन्नुहुन्छ?
फेरि पनि म चाहिँ सबैजनालाई सम्झिन चाहन्छु, आमा बुवा होइन, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जुन नेपालमा हुनुहुन्छ, नेपालभन्दा बाहिर पनि हुनुहुन्छ जो, अनि उहाँहरू सबैलाई मैले सम्झिन चाहन्छु। माया गरिदिनु भएको छ, म्यासेज पठाउनुहुन्छ विदेशबाट होइन, नेपालबाट पनि म्यासेज पठाउनुहुन्छ, जे होस् भाइ तपाईँको कस्तो छ, स्वास्थ्यमा के छ भनेर धेरै माया गर्नुहुन्छ। म अहिले चाहिँ तपाईँहरूको माया र एउटा प्रेरणा पाएर चाहिँ एउटा म आफूमा एकदम रिकभर फिल भएको जस्तो मलाई फिल हुन्छ होइन। अब जे होस् तपाईँहरू यदि तपाईँहरू हुनुहुन्थेन होइन, एउटा जस तपाईँहरू हुनुहुन्थेन, तपाईँहरूको सपोर्ट नभएको भए म आज हजुरसँग पनि भेट्ने एउटा त्यो मिल्थ्यो, ऊ हुन्थेन होइन, मौका हुन्थेन। त्यस हजुरसँग भेट भयो, एउटा चाहिँ एउटा टिभी मार्फत चाहिँ म हजुरसँग एउटा म लगायत मेरो दर्शकहरूसँग चाहिँ राम्रो एउटा इन्ट्रेक्सन हुन पायो होइन। त्यसको लागि पनि म I'm very happy for that है। अनि जस म नेपाल आइडल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल आइडलमा रहने सम्पूर्ण साथीहरू होइन, गुरुवर्गहरू, डाइरेक्टर सरहरू, जजेसहरू होइन, जतिले पनि मलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो होइन, रञ्जन भनेर जतिले चिन्नुभयो होइन, सबैलाई चाहिँ घर परिवार, बुवा आमा सबैको ड्याडी मम्मी सबैको चाहिँ दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ मैले आदर नमस्ते गर्न चाहन्छु।
Well, thank you so much.
Thank you sir.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।